म यहाँ खिच्न लाग्यो है। त्यो भेनाले गर्नुपर्छ, बुक्का बस्ने त भेना त। आचला कना छु।
मामाहरू त लास्टमा हो भन्दा थाहै छैन।
धेरै बालेको अहिलेसम्म बाले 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 गरे।
अब दाँत रोपिदियो।
त्यो पनि बालेर गएको।
यतातिर निकालिराख्छु।
भाङ हो र होइन गाँजा हो।
कहाँबाट फेरि?
छर्यो होला नि।
कुमार अघि खाएको पनि किन्नुपर्छ कुमार।
ग्रिम रङ सोम रङ।
त नि।
मिनु आमोना लेकिन
भाङ।
सिधै मल्लो।
अब बिहानदेखि हामीले यहाँ वर्ष दिनको पूजाको लागि चाहिँ हामीले जग स्थापना गरेर अहिले चाहिँ अब हामीले यो बत्ती बाल्ने क्रममा आइपुगेका छौँ। र यो बत्ती बालेको चाहिँ किन त भन्दाखेरि अहिले चाहिँ हामीले यो अब हामीले गर्नुपर्ने कार्यक्रमहरू त पहिले पनि सकेको थियौँ, तर पनि आज यो वर्ष दिनको एउटा उहाँको सम्झनामा चाहिँ आज हामीले यो वर्ष दिनको तिथिमा चाहिँ उहाँको तिथिमा हामीले भगवान् बुद्धलाई सम्झेर, भगवान् बुद्धलाई साक्षी राखेर, वेद शास्त्रलाई साक्षी राखेर, यहाँ गुरुहरूलाई साक्षी राखेर हामीले यसरी बत्ती बालेर चाहिँ उहाँको नाममा चाहिँ अहिले अब बत्ती चढाउने क्रम आएको छ भने यो बालेको फलले गर्दाखेरि उहाँ चाहिँ अब जन्म त अब 49औं दिनभित्र चाहिँ उहाँको कर्मको फलले, आफ्नो कर्मको फलले गर्दाखेरि उहाँको जन्म हुन्छ नै। तर पनि जुनै ठाउँमा जन्म भए तापनि, जुनै ठाउँमा चाहिँ आफ्नो कर्मको फल भोगिराखे तापनि हामीले चाहिँ गरेको यो फलले गर्दाखेरि अझै पनि राम्रो सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामीले चाहिँ यो आज वर्ष दिनको तिथिमा उहाँको बत्ती सम्झनामा चाहिँ हामीले बत्ती बालेका छौँ। र यसरी बत्ती बालेर हामीले उहाँको प्रार्थना गर्दैको फलले गर्दाखेरि उहाँले पनि हामीलाई सबैलाई चाहिँ आशीर्वाद दिन चाहिँ उहाँले सकुन् भन्दै चाहिँ हामीले एउटा भगवान् बुद्धलाई चाहिँ एउटा हामीले बत्ती अर्पण गरेका छौँ। भगवान् बुद्धलाई अर्पण गरेको फलले गर्दाखेरि उहाँलाई चाहिँ यस जुनै लोकमा जन्म भए तापनि आफ्नो एकदमै दीर्घायु सुस्वास्थ्यको कामना गर्दै हामीले चाहिँ अहिले यो बत्ती चढाउने हात्ती आएको छ। त्यसले गर्दा तपाईँहरूले एकछिन एक चित्त एक मन भएर 5 मिनट भए पनि हल्ला नगरिकन एकछिन चाहिँ तपाईँहरूले उहाँको निमित्त सम्झेर चाहिँ यो प्रार्थना गरिदिनु होला। र मलम भनेको नै प्रार्थना हो। हामीले पनि यो मलम बत्तीको मलम गर्छु, तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। मनमा चाहिँ के हो भने जस्तै अब एकछिन भने नि अब यो बत्ती चढाउने बेलामा मेरो यस्तो थियो उस्तो थियो भनेर मन चाहिँ बाहिर नडुलाइकन तपाईँहरूले चाहिँ एकछिन भगवान्लाई सम्झिने, मनमा चाहिँ एउटा मुखले चाहिँ मनमा भगवान् सम्झिने, मुखले चाहिँ एउटा भगवान्को अब प्रार्थनाहरू गर्ने र हातले चाहिँ अब शरीरले चाहिँ यसरी कष्ट गरेर चाहिँ हामीले यसरी बत्ती दियोहरू चाहिँ यसरी अर्पण गरेको छौँ भन्ने सम्झिने। र यो बत्तीको फाइदा भनेको कस्तो छ भने कुरा यो किताबले भनेको अनुसार, यो धर्मशास्त्रले भनेको अनुसार चाहिँ एकदमै ठुलो फाइन भनेको एकदमै एकदमै ठुलो शक्ति भएको कारणले गर्दाखेरि यो बत्तीलाई चाहिँ हामीले के सम्झिनु पर्यो भने यो भाँडालाई चाहिँ एउटा पृथ्वी जस्तो सम्झिनु पर्यो। अनि यो भित्र हालेको हामीले घिउ हालेको छौँ, यो घिउलाई चाहिँ सुमेरु के अरे यो ठुलो समुद्र जस्तो सम्झिनु पर्यो। र भित्रको यो दारलाई चाहिँ हामीले सुमेरु पर्वत जस्तो सम्झिनु पर्यो। र यो बलेको दियोलाई चाहिँ हामीले एउटा पञ्चदीप भनेको नै यो हाम्रो एकदम शक्तिशाली बत्ती। र जस्तै ज्ञान र अज्ञानले गरेको चाहिँ सबै कुराहरू, पापले गरेको कुराहरू, अज्ञानले गरेको कुराहरू सबैले नष्ट गर्न सक्ने चाहिँ यो बत्तीको शक्ति भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो बत्तीको प्रार्थना गरेको कारणले गर्दाखेरि सबै नराम्रो चिजहरू चाहिँ सबै नष्ट भएर हामी यो जीवन हामीले अर्चना गरिरहेका हामी जीवितहरूलाई पनि सुस्वास्थ्यको कामना गर्दै हामीले यसरी बत्ती चलाउनु पर्ने हुन्छ। र पितृलाई मात्रै होइन कि यस संसारमा भएका सम्पूर्ण अब कति कति प्राणीहरूले चाहिँ एउटा यो के अरे अब मोक्ष नपाएको प्राणीहरू हुनसक्छ, त्यसले आत्म प्राणीहरू हुनसक्छ। हामीले यो चढाएको, हामीले गरेको पूजाको फलले गर्दाखेरि यहाँ घुमिरहेका एकदम यो पशु प्राणी, यो के भन्छ प्रेतिक आत्माहरू पनि सबैलाई नै उद्धार होस् भनिकन तपाईँहरूले एकछिन मनमा एकछिन एक चित्त एक मन गरेर चढाउनुहोस् है।
दाउरै नबोले सही।
लास्ट
माथि हाल्न बिचमा।
त्यो
सबैको उठाएर एकैजनाले उठाइदियो हुन्छ। नानी उठाएर हाल्थ्यो सबै। हो त्यहाँ।
त्यो गरेर सबै फेरि चढाएर आशीर्वाद लिएर बस्नु।
अन्त आशीर्वाद हो मान्छे।
ल।